हेलो एभ्रिवान, नमस्ते, छ्याजलो। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु साथीहरू। अनि अहिले चाहिँ यहाँ म कोदो बारीतिर छु साथीहरू। यहाँ कोदोमाथि चाहिँ बसिरहेको छु, कोदोको नलमाथि, कोदोमाथि होइन, कोदोको नलमाथि बसिरहेको छु साथीहरू। अनि हेर्नु यस्तो घाम लाग्यो होइन। अनि मैले चाहिँ त्यहाँ त्यो बोरामा यो कोदो चाहिँ मैले अस्ति नै टिपिसक्यो भनेर भिडियो हालेको थिएँ साथीहरू। तर हाम्रो कोदो चाहिँ कस्तो भयो भने यसपालि यसरी कोही काँचै, कोही कोदो झन् यस्तो हुँदैछ कोही। अनि यहाँ माथिको चाहिँ पाकिसकेर नि टिपिसक्यो। तिनवटा लेभलमा चाहिँ कोदोको बाला छ साथीहरू। एउटा बोटमा तिनवटा लेभल भएपछि अनि कोदो माथिको चाहिँ पाकिसक्यो, टिपिसक्यो, अनि तलको काँचै छ, टिपेको छैन। हो त्यस्तो भयो कि साथीहरू कोदो टिप्नलाई चाहिँ। हेरौँ न ल, अझै यहाँ हरियो हरियो कोदोहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। अनि त्यो अस्ति खेताला हालेको बेलामा मैले नटिपेको कोदो चाहिँ अहिले टिपेको हो कि, यस्तो काँचै कोदो टिप्दैछु कि साथीहरू मैले यस्तो यसरी चाहिँ कोदो टिपिदिएको साथीहरू। अनि आज चाहिँ शनिबार थियो नि त, अनि हिजोको पिकनिक चाहिँ हाम्रो शुक्रबारको पिकनिक, आज शनिबार। अनि त्यही भएर घरमा चाहिँ कपडाहरू पनि धोइयो। आजको कपडा चाहिँ बुढा र बुढी भएर धोयो साथीहरू। त्यहाँ माथि घरमा देख्न सक्नुहुन्छ यति धोया कि साथीहरू कपडा हामीले। त्यो जाडोमा लगाउने कपडा त लगाउँदा चाहिँ न्यानो, धुँदा चाहिँ एकदम गाह्रो हुन्छ नि त साथीहरू। त्यही भएर कि अनि नानीको बाबालाई चाहिँ जसोतसो कपडा धुन चाहिँ सहयोग गराउन चाहिँ सफल भएँ म। त्यही हो साथीहरू। अनि मैले चाहिँ यो बिहान सबै सिँगै कोदो टिपेर चाहिँ भ्याइसकेँ। अनि यहाँ दुई मुठा बाख्रालाई घाँस पनि काटिसकेँ। अझै उताको नल काट्नु पर्ने छ। अनि म चाहिँ आजको भ्लग स्टार्ट गरेको थिएन नि त बिहान, त्यही भएर अहिले चाहिँ भ्लग बनाएँ साथीहरू, स्टार्ट गरेँ। त्यही हो, आजको दिन चाहिँ मेरो कसरी बित्यो भन्दा पनि त्यही लुगा धोएँ टन्नै, त्यसपछि नानीलाई सुताउँछु भनेर सुताएको नानी सुतेन। नानी चाहिँ यहाँ बाख्रानिर आएर खेल्यो मजाले। फेरि नानीको बाबा चाहिँ एकछिन सुत्छु भनेर सुत्नु भएको थियो। अनि नानीको बाबालाई फेरि उठाएर नानीलाई हेर्नु भनेर म चाहिँ यहाँ बारीमै छु साथीहरू। अब म पनि घर जानुपर्ने हुन्छ। यहाँको एक मुठा जति घाँस काटेर चाहिँ तिन मुठा बनाएर घर जानु पर्ला भनेर सोचिरहेको थिएँ। अनि एकछिन यो हाँसी के भयो साथीहरू, यो हँसिया मोरी काटे नि लागेन क्या आज। एउटा कोदोको बाला नि नकाट्ने भयो कि हाँसी के भयो यस्तो, केही जात लाग्दैन, अर्चापेकै छैन अहिलेसम्म, अनि कहाँबाट लाग्छ हौ। अनि हाम्रोतिर नि साथीहरू अब त्यो सानो जात ठुलो जात भनेर हेपेको त होइन नि, तर हाम्रो यहाँ चाहिँ नि कामी छैन कि साथीहरू। यो हँसिया अर्चाप्ने चाहिँ कामी नै छैन कि यो गाउँमा। अनि त्यही भएर यहाँको हाँसी चाहिँ एकपटक अर्चापेपछि कहिले पनि अर्चाप्दैन। ल हेर्नु, यस्तो सेतो खुइलिसक्यो, हेर्नु त यस्तो भयो नि, यो हाँसी लाग्छ त नि। कामीको मुखै देखाएन अहिले। अनि फेरि कामी जातको कुरा गरेर चाहिँ नभन्नु है तपाईँहरूले। यस्तो हो कि यहाँ चाहिँ दलित बस्ती कम छ, कामी हुन्छ नि त। अब यो हँसिया बनाउनेलाई चाहिँ, हँसिया अर्चाप्नेलाई हाम्रोतिर कामी नै भन्छ होइन हाम्रो गाउँघरतिर चाहिँ। अनि त्यो सहर बजारतिर चाहिँ कामीले होइन कि त्यो के अरे भैयाहरू हुन्छ नि, उनीहरूले चाहिँ यसरी बोकेर आएको देख्छु कि मैले। त्यो अर्चाप्नेलाई के भन्छ त्यसलाई तपाईँहरूले चिन्नु भएको छ, जान्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला। हाम्रो गाउँतिर चाहिँ हँसिया अर्चाप्नेलाई चाहिँ कामी नै भनेर चिन्छ साथीहरू। अनि त्यही भएर यहाँ चाहिँ छैन, तल जानुपर्छ। त्यही भएर यहाँको हँसिया चाहिँ लाग्दैन कि, फिट्टिकै लाग्दैन। यसरी मार हाने नि काट्दैन होला हौ साथीहरू, यसरी मार हाने नि काट्दैन होला। मनका नानाई 10 औँला जोडेर ल्याएको माया नजाऊ है छोडेर। यो गीत चाहिँ मलाई मन परेको गीत हो, एकदम सजिलो कि गाउनलाई साथीहरू। नि हाम्रो त्यहाँ म घिउ सिमी देखाउँछु है तपाईँहरूलाई। ल हेर्नु, कोदो के भयो भने हाम्रो एउटा बोट होइन यो, हेर्नु त यहाँ कतिवटा छ कोदो, चारवटा छ हो। धेरै फल्ने लक्षण हो कि के हो।
यहाँ चाहिँ हाम्रो घिउ सिमी रहेछ ल। सिमी चाहिँ मजाले फले, हेर्नु त, खत्रै फले हौ सिमी त। आज चाहिँ यही सिमीको तरकारी खानु पर्ला जस्तो छ साथीहरू। ल हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सिमी सिमी सिमी। हामी डल्ले खुर्सानी हेर्नु नि त्यहाँ, उता हेर्नु त, आमामामा हेर्नु कति धेरै पाकेको डल्ले खुर्सानी। वा, अब यसलाई चाहिँ ट्याक्क लगाएर टिप्नु पर्यो साथीहरू। आमामामा खतरा पाके नि डल्ले खुर्सानी, अकबरे खुर्सानी हो कि साथीहरू। यो हाम्रो सिमीबारी भयो नि त। यो मनका मलाई 10 औँला जोडेर लाको माया नजाऊ छोडेर। ल साथी, कोदो घर पुर्याउनु पर्यो, घाँस काट्नु पर्यो। ल साथीहरू, मेरो तरकारी चाहिँ यहाँ सिमी आयो, मुला आयो, अनि अघि मैले देखाएको खुर्सानी चाहिँ हाम्रो यति रहेछ कि गाइजहरू। यहाँ सुकाउनु पर्यो है यसलाई। अस्ति सुकाएको खुर्सानी चाहिँ यहाँ सुकिसक्यो, टिप्नु पर्यो खुर्सानी। अनि साथीहरू, म चाहिँ यहाँ आज तरकारी बनाउँदैछु। अहिले चाहिँ बेलुका साँझ परिसक्यो होइन, अनि खाना चाहिँ हाम्रो पाकिसक्यो यतातिर। अनि यतातिर चाहिँ दाल छ यो कुकरमा चाहिँ साथीहरू भने। अनि यहाँ चाहिँ मैले बाख्रालाई कुँडो बनाउँदै थिएँ, तर आगो नै बोलेन के आगो, के भयो के भयो। मैले अनि त्यो अघि टिपेर ल्याएको थियो नि त सिमी अनि आलु मुलाको त्यो तरकारी बनाएको छु साथीहरू। हेर्नु यस्तो देख्दा एकदम मिठो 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 हुने जस्तो चाहिँ लागेको छ, तर मिठो हुन्छ कि हुँदैन अहिले हामी खाएपछि मात्रै थाहा हुन्छ साथीहरू। यो चाहिँ यसलाई चाहिँ टक्क झोल धेरै नगर्ने, ग्रेभी गर्ने भनेर भनेको कस्तो हुन्छ थाहा छैन। अनि त्यसपछि के अरे नानीको बाबा चाहिँ क्यामेरादेखि चाहिँ एकदम टाढा टाढा भाग्नुहुन्छ कि, क्यामेरामा कहिले नै आउनु खोज्नुहुन्न, अनि मलाई नि गाली गर्नुहुन्छ कि। म चाहिँ अहिले बाबा र छोरी चाहिँ के गर्दो रहेछ भित्रतिर हेरौँ है त। गीत गाउँदै गीत गाउँदै किन त्यस्तो भने कि, किन त्यस्तो भने, त्यस्तो भन्नु हुँदैन। छोरी चाहिँ यहाँ छ। मेरो छोरीको कपाल हेर्नु त गाइजहरू, यता हेर त, यता
हजुर दाइ, सन्चै हुनुहुन्छ? म त गाउँमै छु दाइ।
यस्तो गर्नुहोस् न, राम्रो हुनु पऱ्यो नि। यता
कहाँ धारपानी? खै जिपमा जान्छ के हो सोध्नै पर्छ दाइ, यहाँ सबै प्रायः जिपमा जाने भएको।
यति ठुलो भइसक्यो मेरो छोरी चाहिँ साथीहरू। उठ्नुहोस् त, कति ठुलो भयो देखाउँछु म। यति ठुलो भइसक्यो तैपनि मलाई बो माग्दैछ।
अनि जिपमै हुन्छ होला दाइ, सन्चै होला नि दाइ?
गाइजहरू कुटी कुटी गरिदेऊ। ए के भयो यहाँ भिडियो
बुहारीसँग 5000 5000 छ अरे।
कति कति हाल्नु उठ न, कुटु कुटु।
भोलि घरै आउने तपाईँ?
तपाईँ घर आउने कि डाइरेक्ट जाने भने?
पचाक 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 पचाक। हल्ला नगर न ठुलो।
5000 हालिदियो छ अरे तिम्रो एकाउन्टमा?
कहिले आउने भनेको?
15 गते हालिदियो दाइले।
15 गते भनेको अब आउने
अब आउनु त होला
हुन्छ। मेरो पैसा होइन, मम्मीको पैसा। 15 गतेसम्मलाई
मोबाइल चाहिँ नै हाल्।
तपाईँ
दाइ 15 गतेसम्मलाई उसको त छैन रे, तलब आएन, मम्मीको छ रे। दाइ सुन्नु भएन?
यति ठुलो हुँदा नि बुबु खान्छ क्या साथीहरू, यसलाई के गर्ने होला?
हेलो, ए उसको छैन रे, मम्मीको।
हाम्रो बुढाबुढीको गन्थन पनि सुनिहाल्नु भयो होला तपाईँहरूले होइन। अब घरमा यस्तो त अनि व्यवहारहरू चलाउनु पर्यो। अब सधैँ पैसा त भइरहन्न नि त, अब यताको पैसा उता, उताको पैसा यता, जसो तसो चाहिँ व्यवहार चलाउनु पर्ने हुन्छ साथीहरू। अनि सो त्यही हो। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला भन्दै साथीहरू अब हामी चाहिँ खानासाना खान्छौँ अनि सुत्छौँ साथीहरू। अनि मैले चाहिँ दाल झार्नको लागि चाहिँ त्यहाँ त्यो तताउँदैछु। यहाँ चाहिँ म अब जिम्बुले दाल झार्ने छु छ्याममा पारेर। एक आनी, दुई आनी, तिन आनी।
मनोज फोन।
गाइजहरू हामी चाहिँ खानासाना खाएर अब सुत्न लागेको। अनि मलाई चाहिँ हेर्न चिसोले यस्तो भोइस चाहिँ अर्कै बनाएको छ कि पुरै नाक बन्द भएको छ। हामी तेल सेल लगाउँछौँ अनि सुत्छौँ साथीहरू। फेरि अब मैले नेक्स्ट डे नेक्स्ट ब्लगमा भेट्नेछौँ। अहिले भने आजलाई भने यति नै साथीहरू। अनि मेरो दिन चाहिँ मेरो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनु होला गाइजहरू। Bye bye, take care.